यी ट्यापे ऱ्यापर यी गजडीका हातमा देश बर्यो भने उनीहरूले मार्यो हो नि बालेनजी र सुदनजीहरूले।
अब
चुनावमा जाउँ न भाइ, एमाले काङ्ग्रेससँग लडौँ। जेनजी होइन यो लफङ्गाहरूको आन्दोलनमा लफङ्गाहरू के हुन्छ भने लफङ्गाको न बुद्धि हुन्छ न विवेक हुन्छ।
दर्शक, हामीसँग यति बेला कुराकानी गर्नका लागि युवा सङ्घका केन्द्रीय सदस्य प्रखर वक्ता मंगल थापा हुनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
पछिल्लो समयको राजनीतिक घटनाक्रम, युवा सङ्घले चालेका कदमहरूलाई कसरी निहालिरहनु भएको छ? तपाईँ त्यहीँको केन्द्रीय सदस्य भइरहँदा पनि युवा सङ्घले चाहिँ आगामी देशको रणनीतिलाई कसरी बुनिरहेछ?
अब युवा सङ्घले मात्र होइन, पार्टीले पछिल्ला राजनीतिक घटनाक्रमहरूलाई राम्रोसँग अध्ययन गरेको छ। जनताका मुद्दाहरू, जनताका एजेन्डामा हामी गम्भीर भएर सिरियस भएर आमूल रूपान्तरणको लागि, विधिको शासनको लागि। अब यिनीहरूका माग त के थिए अस्ति? सुशासन, भ्रष्टाचार अन्त्य, सामाजिक प्रतिबन्ध फुकुवा र युवा हिस्सेदारीको भाग।
सामाजिक सञ्जाल
अब आज यो सरकार बनेको कति दिन भयो?
2 हप्ता 3 हप्ता
3 हप्ता भयो। अनि सरकार पनि आफू चलाउने, अनि परिषदको आधारमा आतङ्क कसले फैलाउने काम गरिराखेको छ? यो सरकारले गरिरहेको छ। प्रहरीलाई धम्क्याउने काम यो देशको गृहमन्त्रीले गरिराख्नु भएको छ। अनि यता सरकार पनि चलाउने, यता धम्की पनि दिने।
यहाँ त अब सामाजिक सञ्जालमा ट्रेन चलेको छ, केपी शर्मा ओलीलाई एरेस्ट गर्न पर्यो, केपी शर्मा ओली हत्यारा हो, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई एरेस्ट गर्नु पर्यो, हत्यारा हो, बच्चाहरू मारेका हुन् भनेका छन्।
यो ट्रेनले के हुन्छ? यो गलत कुरा हो।
अब केपी शर्मा ओली पक्राउ पर्ने चान्स चाहिँ तपाईँले कति देख्नु भएको छ? ठ्याक्कै भन्नुहोस्।
हे सुन्नुहोस् न, के को आधारमा केपी ओली पक्राउ गर्ने? विदेशी फन्डिङबाट ट्रेनहरू यिनीहरूले चलाउने। भोलि एमालेका र काङ्ग्रेसका इमान्दार जनताले बालेनको घर कहाँबाट बन्यो भनेर ट्रेन चलाएर अनि घर जलायो भने के हुन्छ? हत्या हिंसामा नेकपा एमाले विश्वास गर्दैन। नेकपा एमाले लोकतन्त्रका मूल्य मान्यतामा, डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हो। नेकपा एमाले नेसनल इन्ट्रेस्टमा काम गर्छ, पिपल्स इन्ट्रेस्टमा काम गर्छ। तपाईँले बीबीसीको समाचार हेर्नुभन्दा अगाडि सुरुवातमा के भन्छ? पुटिङ पिपल्स इन्ट्रेस्ट फर्स्ट भन्छ। हो, हामी जनताको हो।
नेपालको कुरा गरौँ कि अहिले नेपाल यो एकदम त्रासमा छ, राज्य अब राज्य गइसक्यो।
हे तरासमा कोही हुनु पर्दैन। है सुन्नुहोस्, यो सरकार त लाचार भइसक्यो, यो सरकारबाट कुनै पनि निकास आउँदैन। यसले आतङ्क फैलाउँछ, टेरोरिजमहरू उत्पादन गर्छ, उत्पत्ति गर्छ, यसको कुनै काम छैन। नेपाली जनतालाई म तपाईँको मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कोही त्रसित हुनु पर्दैन, जेन्जी फेन्जी कोही पनि छैन होइन, आम नेपाली नागरिकहरू छन्। विदेशी फन्डिङमा हुर्केका, ग्रोथ भएका केही सुदन, केही जेन्जी परिणति पात्रहरूको कुरा सुनेर यो देशमा केही हुनेवाला छैन। लोकतन्त्रको लागि, मुलुकको रूपान्तरणको लागि एमाले रक्षा गर्छ।
तपाईँहरूको सबैभन्दा खतराको पोइन्ट चाहिँ सुदन गुरुङ हो क्या हो?
होइन, खतरा के हुन्छ?
तपाईँले पनि सुदन गुरुङलाई नाम लिनुहुन्छ।
यहाँ सुन्नु सुन्नु,
दिउँसो पोलिट ब्युरो सदस्य महेश बस्नेतज्यूले होइन, युवा नेताले, उहाँले पत्रकार सम्मेलनमा पनि सुदनकै नाम लिनुभयो, बालेनकै नाम लिनुभयो। तपाईँहरूलाई चाहिँ कता कता डर छ हो ती व्यक्तिहरूसँग?
डर छैन, डर छैन। होइन, हाम्रो यी केटाकेटीसँग के डर हुने भने हामीले राणा फालेको होइन, पञ्चायत फालेको, राजाको एकतन्त्री शासन फालेका मान्छे यी फुच्चे, हिजो आएका फुच्चेदेखि कोही डराउँछ? के भने तपाईँले?
फुच्चे भनिदिनु भयो, यत्रो जेनजीले विश्वास गरेर हाम्रो नेता हो भनिरहेका व्यक्तिलाई तपाईँले फुच्चे भनिदिनु भयो।
यी फुच्चे त हुन् त, कहाँ गरेका छन् यी फुच्चे? देश विरोधी देशद्रोहीहरूलाई तपाईँले धेरै स्पेस नदिनु न तपाईँको मिडियामा दिनुहोस् त, किनभने लोकतन्त्रमा फरक विचारलाई पनि राख्न पाइन्छ।
होइन, हामी त जसको पनि आवाज उठाउँछौँ
तर के हो भने यी फुच्चे भाइहरूसँग को डराउँछ भने क्या, को डराउँछ? यी को हुन् र?
है,
यी मामुली एउटा गुन्डा न हुन्, विदेशीले पालेका पाल्तुहरू हुन्, योभन्दा बढी को हुन्?
तपाईँहरूले उनीहरूलाई गुन्डा भन्नुहुन्छ, उनीहरूले फेरि तपाईँहरूलाई गुन्डा भन्नुहुन्छ।
हामीले प्रहरी कहाँ गएर धम्की दिएका छौँ?
यो
यसलाई पक्राउ गर भनेको छु, त्यहाँभित्र गएर धम्की दिएका छु, आइजिपीलाई धम्की दिएका छु, एसएसपीलाई धम्की दिएका छु। हामीले हत्या हिंसा हामीले गरेका छौँ, 3 जना प्रहरीले हामीले मारे हो। नेपालका युवाहरूलाई
3जना प्रहरी जोड्दै गर्दा उता 78जना व्यक्ति पनि मरेका छन् फेरि।
74 जना हामीले मारे हो, उनीहरूले मारे हो नि बालेनजी र सुदनजीहरूले। के गर्नु खोज्यो त देशमा? गर्नु नि त होइन। न आइडियोलोजी छ, न सङ्गठनात्मक प्रणाली छ, न लिडरसिप छ, मार्गचित्र के हो? खालि कोही केटाकेटी आएर संविधान खारेज गरौँ भन्छन्, संशोधन गरौँ भन्छन्, कोही कार्यकारी प्रधानमन्त्री भन्छन्। चुनावमा जाउँ न भाइ, एमाले काङ्ग्रेससँग लडौँ, जसले मत ल्याउँछ, जसलाई जे जे गर्न मन लाग्छ गरे भइहाल्यो नि।
तपाईँहरूले अहिले काङ्ग्रेसलाई चाहिँ किन बोकिरहनु भएको छ? फेरि काङ्ग्रेस बिना हाम्रो केही पनि हुँदैन भनेर अहिले काङ्ग्रेसलाई चाहिँ बोकिरहनु भएको छ क्या?
होइन, नेकपा एमाले यहाँ सुन्नुहोस् न,
तपाईँको प्रत्येक स्पिचमा काङ्ग्रेस आइरहेछ, महेश बस्नेतको प्रत्येक स्पिचमा कङ्ग्रेसलाई साथमा लिएर हिँड्छौँ भन्ने आइरहेछ। के तपाईँहरू चाहिँ फेरि अब काङ्ग्रेसले नै हामीलाई साथ छोड्यो भने हामी चाहिँ डल्लो लाउँछौँ भन्ने छ हो?
होइन त्यो होइन। हिजो काङ्ग्रेस र एमालेलाई टार्गेट बनायो नि त जेनजी आन्दोलनमा। जेनजी होइन यो लफङ्गाहरूको आन्दोलनमा। लफङ्गाहरू के हुन्छ भने लफङ्गाको न बुद्धि हुन्छ न विवेक हुन्छ, ढुङ्गा हान्ने मात्रै जान्छ।
भनेको ती शहीदलाई पनि फेरि तपाईँ लफङ्गा भन्दै खोज्दै हुनुहुन्छ क्या?
यो सहयोगदालाई भनेको छैन मैले, त्यो इनोसेन्ट मान्छे हुन्, I do respect them. आज तिनको परिवार रोइराखेको छ। युवाका इनोसेन्ट युवाको भविष्यलाई पशुपतिको आर्यघाटमा परिणत गर्ने बालेनलाई सोध्नुहोस्, बालेनजी युवाहरूलाई किन उस्काउनु भयो, किन निस्किनु भएन?
उहाँ त बाहिरै निस्किनु भएन, उहाँ बाहिरै निस्किनु भएको छैन।
क्या उहाँले भने होइन, म यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, डिजाइनर उहाँ हो कि हामीलाई नसोध्नु न सर।
सामाजिक सञ्जालमा लेखेको भरमा तपाईँहरूले आरोप लगाइरहनु भएको छ। फेरि
उहाँले यहाँ सुन्नु, किन प्रमाण छैन?
प्रमाण चाहियो होला नि त फेरि मङ्गलजी बोल्नलाई पनि।
आज तक मिडियामा ये भारतका मान्छे यसको अब इन्डिया यसको प्रधानमन्त्री बनाउन चाहन्छ भनेर आज तक न्युजमा भन्ने होइन, अमेरिकन दूतावासको इन्ट्रेस्टमा देशका प्रधानमन्त्री बन्ने, त्यसको पात्र मामुली पात्र को हुने?
ए, त्यो आधारमा तपाईँले बालेनलाई चाहिँ यो मान्छे हो भनिदिनु भयो,
त्यो मात्र होइन, सिंहदरबार जलाउँछु भने होइन उसले भनेको हो कि होइन? ल भन्नु त।
फेसबुकमा स्ट्याटस राख्नुभयो होइन?
अनि यस्ता पात्रका विषयमा यी ट्यापे ऱ्यापर यी गजडीका हातमा देश बढ्यो भने हामी यतिखेर मुलुकको सङ्कटकालीन अवस्थामा छौँ। किन युवाले देश बनाउनुपर्छ होइन, देशको नेतृत्व गर्नुपर्छ भनेर पछिल्ला समयमा उठेका कतिपय मुद्दाहरू, मागहरू, एजेन्डाहरू ठिक छन्। हामी के भन्छौँ भने देशलाई खण्डन गर्ने होइन, देशलाई एकताको मार्गमा लिनुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। राष्ट्रिय युवा सङ्घ नेपालले जहिले पनि जब देश सङ्कट पर्छ, देशमा अप्ठ्यारा परिस्थितिहरू सिर्जित हुन्छन् र अराजकता निम्तिन्छन्, तिनका विरुद्धमा राजनीतिक दृष्टिकोणबाट, राजनीतिक मूल्यबाट होइन, डेमोक्रेसीको धर्मअनुसार होइन, जगमा रहेर राजनीतिक मुभमेन्ट हिजो पनि गरेको, आज पनि गर्छ, भोलि पनि गर्छ। अब जेनजी आन्दोलनमा भएका मुद्दाहरू कतिपय ठिक छन्, तर जेनजीको नाउँमा इनोसेन्ट युवाहरूलाई किन मारियो?
हो, त्यो मार्यो चाहिँ कसले?
हो किन? यो सुन्नुहोस् न, त्यो मार्नलाई बाध्य बनाउने को हो त? उस्काउट गर्ने को हो त? विदेशी फन्डबाट नेपालका किसानका छोराहरूलाई उचालेर सिंहदरबार जलाउन लगाउने, संसद भवन कब्जा गर्न लगाउने, विधिको शासनलाई नमान्ने, लोकतन्त्रका मूल्य मान्यतालाई नमान्ने होइन, व्यक्तिगत चरित्र हाबी गरेर व्यक्तिगत इन्ट्रेस्टमा चाहिँ देशका युवाहरूलाई एक आपसमा लडाउने प्रवृत्ति जुन बालेनजीले गर्नुभयो, जुन सुदनजीले गर्नुभयो,
अनि तपाईँले चाहिँ भन्नुभयो भने विदेशी फन्डिङबाट भन्नुभयो, जेनजी आन्दोलन विदेशी पैसाले चल्यो भनेर तपाईँले यो सङ्गीन आरोप लगाइरहँदा यसलाई पुष्टि पनि गर्न सक्नु पऱ्यो नि त।
सँगै होइन यथार्थ हो, पुष्टि भइराखेको छ त।
फेरि पुष्टि
आज मात्र अनलाइन खबर मिडियाले यी के अरे अभियानहरू कसरी फन्डिङबाट चलिराखेका थिए भन्ने कुराहरू सार्वजनिक गरेको छ। सङ्गीन आरोप मात्र होइन, यथार्थ पनि यही हो। हामी हिजो साम्राज्यवादी विरुद्धमा एक खालको नेपालमा पोलिटिकल कन्सेन्स ल्याएकै हो हिजोको दिनदेखि। तपाईँको 2007 सालको क्रान्ति होइन, 15 सालको आम निर्वाचन, 46 सालको जनआन्दोलन, 62-63 को आन्दोलनले एक खालको नेपालमा राम्रो मुभमेन्ट ल्याएको इतिहास छ। तर पछिल्लो समयमा जेनजीको नाउँमा जसरीहरू घुसपेट भए होइन, नेपाल प्रहरीलाई मारे, नेपाल प्रहरीका हतियार खोसे होइन,
होइन, त्यो मार्ने क्रममा त पहिला त जेनजी मारिए नि, स्कुल ड्रेसमा गएका विद्यार्थी मारिए, तत्कालीन सरकार जिम्मेवारी नलिने हो भने त्यो जिम्मेवारी कसले लिन्छ त?
यसको जिम्मेवारी होइन,
स्कुल ड्रेसमा गएका विद्यार्थी जो चाहिँ त्यहाँ आन्दोलन त ढुङ्गामुढा हान्न त गएको थिएनन् नि, ती विद्यार्थीलाई गोली ताकी ताकी गोली हान्ने त त्यो सरकारले होला नि, होइन र?
यसको यस्तो तपाईँलाई यो आन्दोलन रूपान्तरण, विकास र समृद्धिको लागि थिएन भन्ने कुराहरू सिंहदरबारको भवन जलाउनेबाट पुष्टि हुन्छ। सर्वोच्च अदालत जलिए, देशका महत्त्वपूर्ण सम्पदाहरू जलिए, जलाइयो योजनामा। तर तपाईँले भने त्यतिखेरको सरकारले केपी ओलीले आदेश, गोली हान्ने आदेश दिएको छैन, उहाँले भन्नुभएको छ, हामीलाई पनि भन्नुभएको छ।
यो आदेश नदियो भने प्रहरीको वर्दीबाट चाहिँ वर्दी लगाएको व्यक्तिले गोली हान्छ, त्यो प्रहरी कसको शासनमा चल्छ?
त्यो होइन होइन, प्रहरी राज्य र सरकारको शासन अन्तर्गत चल्छ।
त्यसो भए प्रहरीले देशको प्रधानमन्त्रीले भनेको मान्दैन हो।
यो दुनियाँका शासक र दुनियाँका के अरे नागरिकलाई थाहा हुन्छ। तर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जसरी चाहिँ सिंहदरबार के अरे बानेश्वरमा गोली चलाइयो त्यो एकदम निन्दनीय छ।
तर उहाँको निर्देशनमा चलाएको गोली होइन, किनभने काठमाडौँको सिडिओले आदेश दिएर गृहमन्त्री र प्रधानमन्त्रीलाई थाहा थिएन। पछि घाइते के अरे पछि मान्छे युवाहरू मरिसकेपछि अब त्यहाँ प्रधानमन्त्रीलाई जानकारी भएको भन्ने कुरा आएको छ।
तर यो तपाईँले यो भन्दै गर्दा नि मङ्गलजी सुन्नु है, तपाईँको सिडिओले अर्डर दिएको कुरा गृहमन्त्रीलाई पहिला जानकारी हुनुपर्छ।
यसलाई यहाँ सुन्नुहोस् न,
स्थिति असामान्य भइसकेपछि सिडिओले गृहमन्त्रीलाई सोध्नुपर्छ। गृहमन्त्रीले कसलाई सोध्ने? प्रधानमन्त्रीलाई। देशको सर्वोच्च व्यक्ति त प्रधानमन्त्री हो, हाम्रो त कार्यकारी हो। त्यो भन्दै गर्दा त्यो जालोभित्र त प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री पर्न सक्नुहुन्छ नि।
होइन, ओ तपाईँलाई आशंका उपशङ्काहरू प्रश्नहरू खडा हुन्छन् होइन, तर वास्तवमा के हो भने त्यो आन्दोलनलाई घुसपेट गर्ने एजेन्डाकार बालेनजी र अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री सुशीला कार्की, किनभने उहाँ त्यो आन्दोलनमा जानुभएको छ। नगर प्रहरीले बगाइदा चाहिँ त्यहाँ आफ्नो गाडी लिएर ड्रेसमै गएर पानी बाँडेको देखिन्छ, युवाहरूलाई उस्काएको देखिन्छ। यसको जिम्मा बालेन र सुदनजी र सुशीला कार्की र गृहमन्त्रीले लिनुपर्छ।
तत्कालीन प्रधानमन्त्रीले नलिँदा पनि भयो
होइन, उहाँले यो आन्दोलन गरे हो र बालकका स्कुलका बालकका सुन्नु न, स्कुल ड्रेसमा आउनुपर्छ भन्ने उस्काउने को?
भन्नाले
बालेन होइन?
स्कुल ड्रेसका फेरि स्कुल ड्रेसमा आएका विद्यार्थीलाई गोली हान्ने
ए सुन्नुहोस् न, विद्यार्थीहरूले त्यो घुसपेट हो, त्यो इन्डियन साफ सुटरले हालेको, त्यहाँ प्रहरीसँग नभएको हतियार प्रयोग भएको छ।
भनेपछि त्यो 22 गतेको दिन नै होइन, 23 गतेको दिन नै, 23 गतेको दिन नै इन्डियन सार्प सुटर आएर चाहिँ गोली चलायो भन्नुभयो नि 22।
22 गते हो, 23 गते, 24 गते राजीनामा दिनुभयो प्रधानमन्त्रीले। 22 गते आएको, 22 गते
त्यो आउँदाखेरि चाहिँ त्यतिखेरको सरकारलाई किन थाहा भएन त? फेरि सार्प सुटरभित्र छिरिया छ भन्ने कुरा जानकारी हुँदैन।
सरकारलाई जानकारी नै भएन नि, छेच जाने कसैले जानकारी दिएन, किनभने सरकारलाई अवदस्थ पार्नु थियो।
अनि त्यो बेलाको गृह प्रशासन सेक्युरिटी त्यो त्यतिखेरसम्म देश त सामान्य थियो नि, 22 गते दिन सामान्य थिएन देश।
तपाईँले यहाँ सुन्नु न, केपी यहाँ दुईवटा कारण, यो सुन्नु न, सरकारलाई थाहा थिएन त होइन, गुप्तचर के अरे निकायका साथीहरूले पनि जानकारी गरायो नि त प्रधानमन्त्रीलाई होइन।
अनि त्यति हुँदा पनि इन्डियाबाट सार्प सुटर आउँदै गर्दा सरकार किन चुप हेरेर बस्यो त फेरि?
यसको जिम्मा मैले भने बालेन र सुदनले र गृहमन्त्री सुशील कार्की लिनुपर्छ। यसलाई चाहिँ यदि सरकारले प्रतिशोध साधेर नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई बदनाम पार्ने, अझ पनि लखेड्ने यो किसिमको परिस्थिति भयो भने यो मुलुकमा भयङ्कर स्थिति आउन सक्छ।
तपाईँहरूले यो भन्दै गर्दा छ नि, यो जुन तपाईँहरूले भाष्य बोलिरहनु भएको छ होइन, यो भाष्य बोल्दै गर्दा आम नेपाली जनताले जो जेनजीमा प्रोटेक्समा जाने जेनजी पनि नेपाली जनता नै हुन्, जेनजीका बाबुहरू पनि छन्, साना बच्चाहरू पनि छन्, आम नेपाली जनतामा चाहिँ सुरक्षा थ्रेट बढेको छ। जनताले चाहिँ म नेपाली हुँ भनेर कहिले चाहिँ म शान्तसँग सास फेर्न पाउनु त? त्यसो भए तपाईँ भन्नुहुन्छ हामी फेरि आगो बाल्छौँ, जेनजी भन्छ फेरि आगो बाल्छौँ, अर्को भन्छ आगो बाल्छौँ, देशमा आगो मात्रै बाल्ने, देशमा असुरक्षा मात्रै हुने भने जनताले सुरक्षा चाहिँ कहिले आहुति गर्ने त?
यो होइन, हामीले आगो बाल्छौँ भने होइन, पहिला त तपाईँको प्रश्न ठिक छ, शब्द चयनमा अलि भएन। हामी आगो कहिले पनि बाल्दैनौँ, हामी विधिमा होइन, विधिमा राजनीतिक मुभमेन्ट हुन्छ, पोलिटिकल मुभमेन्ट गर्छौँ हामीले।
तपाईँले अहिले भर्खरै भन्नुभएको कुराहरू त्यही त हो नि।
आगो लगाउने, हत्या हिंसा गर्ने, अर्काको घरमा जलाउने यो प्रवृत्ति नेकपा एमाले र नेकपा एमाले कार्यकर्ताले जीवनमा र इभन इतिहासमा पनि गर्न सक्दैन। तर हामी के भन्छौँ भने जसरी घर जलाइए, जसरी सार्वजनिक सम्पत्तिहरू जलाइए, डेमोक्रेसीभित्र संविधान र डेमोक्रेसीलाई सुधार्न पाइन्छ, तर पब्लिक प्रपर्टी र प्राइभेट प्रोपर्टीहरूलाई, सम्पत्तिहरूलाई जलाउन पाइँदैन। किनभने अब अन्तर्राष्ट्रिय शक्तिहरूले, अन्तर्राष्ट्रिय व्यापारहरूले, अन्तर्राष्ट्रिय साथीहरूले यो देशमा लगानी गर्ने वातावरण छैन। त्यसको ग्यारेन्टी अहिलेको सरकारले गर्नुपर्छ। बुझ्नुभयो? मुलुकमा विधिको शासन स्थापित गर्ने तर्खरमा सरकार थियो, केही रूपान्तरण भएको, विकास पनि भएको, समृद्धि पनि भएको, तर जनतालाई चाहिँ इन्टरनेसनल फन्डिङबाट नेपालका युवाहरूलाई, इनोसेन्ट युवाहरू जो मारेका छन् तिनप्रति म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र परिवार जनमा चाहिँ म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। किनभने त्यहाँ जेनजी आन्दोलनमा जो मरे ती इमान्दार युवाहरू, तिनलाई राज्यले दिगो चाहिँ फ्यासिलिटी हुने किसिमको नीति ल्याउनुपर्छ। तर प्रतिशोधका आधारमा प्रहरीलाई धम्क्याउने होइन, पुलिसलाई धम्क्याउने, अझ हामीसँग हतियार छन् भनेर त्यो खालको चेतावनी दिने, अनि केटाकेटी गएर परिसरका प्रहरी प्रमुखलाई धम्क्याउने, यस्ता प्रवृत्तिलाई समयमा राष्ट्रिय युवा सङ्घ नेपालले नियन्त्रण लिन्छ। राजनीतिक गतिविधि
युवा सङ्घले नियन्त्रणमा लिने कि नेपालको राज्य संयन्त्रले नियन्त्रणमा लिने भन्ने कुरा नै आउँछ नि त।
होइन यो। अब यो सुन्नुहोस् न, प्रहरीले
तपाईँको यो भाष्य भन्दै गर्दा फेरि जनतामा त्रास चाहिँ के हुन्छ भने युवा सङ्घ फेरि आउने, युवा सडकमा फेरि युवा सङ्घले चाहिँ क्याप्चर गर्ने पो भन्ने आउला नि त।
होइन होइन, हामीले के भन्यौँ भने हिजो प्रहरीले के भन्यो, हामीलाई धम्क्यायो भनेको छ परिसरमा गएर। के त्यो विधिको शासनभित्र पर्छ? लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्छ? त्यो अनुशासन समाजमा पर्छ? होइन, यो त अब यो चाहिँ हेर्नुहोस्, अब तपाईँले नेकपा एमाले यो देशमा अहिले पनि नभइदिएको भए यो देशलाई गाँजा बनाउँथे, यो देशलाई युद्धको भूमि बनाउँथे। यो विभिन्न अन्तर्राष्ट्रिय चलखेल भइराखेको छ, तपाईँले थाहा छ।
दुनियाँलाई थाहा छ, जगतलाई थाहा छ बारबारा फाउन्टेनको इतिहास के हो। त्यसका सङ्गठित सदस्यहरू आए यो देशका मन्त्रीदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्री बनेका छन्। यो हास्यास्पद कुरा होइन,
तर तपाईँहरूले जुन 20 वर्षको अन्तरालमा नेपाली जनताले राज्य छ है भन्ने एउटा प्रत्याभूति गर्न पाएको भए 2053 52-53 सालमा जन्मेको युवा जेनजी भनेर चाहिँ अहिले आन्दोलन गर्न पर्ने आउने स्थिति त हुन्थेन होला नि त।
होइन, यो चाहिँ
65-63देखि तपाईँहरूले 82सम्म आउँदाखेरि त केही गर्न नसकेको कारणले नि त यो युवा पुस्तामा चाहिँ एउटा एक किसिमको उग्रह भयो।
केही नभएको होइन नि,
यो युवा पुस्तालाई चाहिँ देश राम्रो बनोस् भन्ने चाहनाले त आएका हुने ती युवा, होइन र?
होइन, ठिक छ, इनोसेन्ट युवा आएका हुन्, तर त्यसका डिजाइनर हिजो बालेनजी आफ्नो आन्दोलनमा उस्काउने, युवाहरूलाई मार्न लगाउने, हतियार प्रयोग गरेर ठोक भन्न लगाउने, हिजो ती युवा मर्दा बालेनजी सडकमा किन आउनु भएन, हस्पिटलमा किन जानु भएन, पशुपतिमा किन जानु भएन? हामीलाई मार्ने योजना थियो नि त त्यो मुभमेन्ट त। तपाईँले भन्दा के हो भने डेमोक्रेसी आइसकेपछि परिवर्तन भएकै हो। तपाईँ हामी यहाँ बोल्नेदेखि पढ्नेदेखि होइन शिक्षा पनि पाएकै छौँ नि हामीले, तर चाहे अनुसारको गर्न नसकेको हो, किनभने यहाँ अन्तर्राष्ट्रिय कारणहरू छन्, राष्ट्रिय कारणहरू छन्। किनभने सरकार कहिले पनि 5 वर्ष टिक्न सकेन। यो डल्ले
केपी शर्मा ओलीले 3-4 चोटि प्रधानमन्त्री बन्नुभयो होइन,
होइन, कति महिना टेक्यो त प्रधानमन्त्री कार्यकाल?
आफ्नो कार्यकालमा केही राम्रो गरिदिनु भएको भए, जस्तो प्रचण्डजीले, शेरबहादुरजीले, उहाँहरू यी तिनवटा नेतृत्वलाई हटाउने त चाहना थियो नि, उहाँहरूले राम्रो गर्दै भए
होइन, गरे छैन त, गरे छैन। किन यहाँ सुन्नु न, तपाईँले केपी ओलीको पालामा यहाँ सुन्नुहोस्, केपी ओली प्रधानमन्त्री भइसकेपछि तर क्षणिक समयमा हुनुभयो। चीनसँग पारन सम्झौता त्यो कार्यान्वयन भएको भए आज नेपाल कहाँ पुग्थ्यो? नेपालमा सोरुम मार्गका कल्पनाहरू सपनाहरू बाँडेकै हुन् नि, सोरुम मार्ग पनि बनेकै हुन् नि, होइन? विकासको गति लिँदै थियो, तीव्र विकासमा ऱ्यापिड डेभलपमेन्ट हुँदै थियो।
भनेपछि तपाईँको यो कुरा चाहिँ जनतालाई तपाईँहरूले बुझाउन नसक्नु भएको प्रश्न त यहाँ हुन्छ नि त।
ओ अब यहाँ सुन्नु न, जनतामा यहाँ सुन्नु, जनता होइन, नेपालका जनताले पटक पटक शासक विरुद्ध भीषण आन्दोलन गरेका छन्, त्यो पाठ हामीले सिकेका छौँ।
जनतालाई तपाईँहरूले राम्रो काम गर्नुभयो भने त जनताहरूले प्रत्यक्ष देख्थे होला नि त, होइन र?
तर यसो भनिरहँदा हिजो 5 दिनमा म भ्रष्टाचार अन्त्य गर्ने भन्ने प्राइम मिनिस्टरले आज यो देशको वातावरण कसरी निर्माण गरिराख्नु भएको छ भने त आम जगतलाई थाहा छ, सञ्चारकर्मीलाई थाहा छ, होइन, बौद्धिक व्यक्तित्वलाई थाहा छ। केपी ओली र एमाले सकाउनलाई यत्रो राज्यका चाहिँ महत्त्वपूर्ण सम्पदाहरू जलाउनुपर्छ
यहाँ त अन्य राजनीतिक दल पनि सक्यो नि त।
के को?
जेनजीको माग नै के हो भने शीर्ष नेताहरू चाहिँ अब बाइस हुनु पर्यो, भ्रष्टाचारको मुद्दा छानिनु पर्यो भन्ने थियो त।
त्यो हुँदै हुँदैन नि, उहाँले भनेर हुन्छ र?
तपाईँ अरू पार्टीले चाहिँ ल रूपान्तरण गरौँ भने नि त, एमालेमा चाहिँ तपाईँहरू जतिका युवा नेताहरू चाहिँ नआउने त अब
त्यसका आधारहरू छ नि त। यहाँ सुन्नुहोस् न, केपी ओलीलाई यहाँ सुन्नुहोस् न, देश उडनठेलाले हाँक्न सक्छ? आज डोनाल्ड ट्रम्प, यहाँ सुन्नु,
भनेपछि एमालेमा बौद्धिक नेता केपी ओली बाहेक अरू छैनन् भन्ने भाष्य हो तपाईँहरूको।
होइन, केपी जीवितमा अहिले केपी ओलीको विकल्प छैन। अन्तर्राष्ट्रिय देशहरूमा हेर्ने हो भने सी जिनपिङको उमेर कति भयो, पुटिनको उमेर कति भयो, डोनाल्ड ट्रम्पको कति भयो, होइन, भारतको नरेन्द्र मोदीको कति छ। अनि यस्ता चाहिँ आरब बुढा भनेर हामीले गाली गरेर मात्र हुन्छ? एमालेलाई हराउन त डेमोक्रेसीको परिभाषाभित्रमा रहेर हराउनु पर्ने होला नि त। आगजनी गर्ने, तोडफोड गर्ने, गाली गलौज गर्ने, हतियार प्रयोग गर्ने, यो देशलाई प्रयोगशाला बनाउने हो सधैँ।
यो त प्रहार एमालेलाई मात्रै भएको देख्नुभयो कि त? शेरबहादुर देउवालाई हेर्नु भएन त?
त्यही देखिन्छ त।
शेरबहादुर देउवा घर कुट्नुभयो, माओवादीको प्रचण्डको घर जल्यो, पार्टी कार्यालय जल्यो।
उहाँ काङ्ग्रेस र एमाले बाहेक अरू कसलाई भएको छ?
यहाँ त शीर्ष तीन दल, तिनै दललाई चाहिँ सबैको दोष त भयो त।
यहाँ सुन्नुहोस् न, अब यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, तपाईँ के हो भने अब यो काठमाडौँमा बालेनका घरहरू पनि छन्, सुशीला कार्कीहरू पनि छन्, ओमप्रकाश अर्यालका घरहरू पनि छन्।
यहाँ एमाले मात्रै मलाई मात्रै भनेर किन आउनुभयो भन्ने प्रश्न हो क्या जनताको।
यिनीहरू सबैको सम्पत्ति शुद्धिकरण गरौँ नि त, छानबिन गरौँ नि त। हिम्मत छ यो सरकारलाई? हो, जेनजी युवाहरूलाई मेरो सम्मान छ, मेरो अथाह माया छ, I do respect, तर नेसनल इन्ट्रेस्टमा काम गरौँ, देशको हितमा काम गरौँ। आज विदेशी फन्डिङमा तपाईँले के थाहा छ, अहिले अमेरिकाको जित भयो भने यो नेपाली जनताको सरकार होइन, यो अमेरिकन र भारतीय सरकार हो। यसले राष्ट्रिय मुद्दा र जनताका मुद्दा उठाउनै सक्दैन र सम्बोधन गर्नै सक्दैन। यसो भनिरहँदा मलाई मूर्ख भन्ने होला। हामी विश्वविद्यालयमा एमफिल गरेर पिएचडी गर्दै गरेर राजनीतिमा सरिक भएका युवा हौँ। म अहिले भाडामा बसिराखेको छु, मेरो श्रीमतीले मलाई पाल्नुहुन्छ। यसो भनिरहँदा एमालेमा गलत मान्छे छन् भनेर भाष्य जसो निर्माण हुँदैछ, त्यो भनेको राष्ट्रमाथिको ठुलो गद्दार हो।
यो त आम जनताले गरेको भाषा हो क्या।
होइन, यो होइन, यसलाई बनाइयो नि त विदेशी फन्डिङमा। हाम्रा विरुद्धमा मार्ने, जाग्ने, हाम्रा विरुद्धमा लाग्ने योजनाकार लुसिफरहरू सक्रिय भएका छन्। लुसिफरहरू तपाईँले थाहा नि, डार्क इनर्जी भनेर आज यो देशका बौद्धिक वर्गले के, उनीहरू के पागल छ? आज बालेनजीले यो देशलाई विखण्डन गर्नुभयो, यो देशका युवाहरूमाथि खेलवाड गर्नुभयो। आज हर्कजी जस्ता मान्छेहरूलाई हामी सम्मान गर्छौँ, होइन? यदि एमाले
यदि हर्क साम्पाङ पनि यो सरकारमा जानुहुन्थ्यो भने तपाईँहरू सम्मान गर्नुहुन्थेन फेरि, होइन?
सम्मान गर्थे, किनभने यो उहाँले भन्नुभएको छ पटक पटक विभिन्न मिडिया मार्फत कि यो सरकार दुईटा चरणमा बनेको छ, एउटा दूतावासमा गएर निवेदन दिने, अर्को बारबरा फाउन्डेसनको के हुनुपर्ने, सदस्य हुनुपर्ने, अमेरिकन फन्डिङमा चल्नुपर्ने।
होइन नि।
त्यो व्यक्ति के छ? यो देशको प्रधानमन्त्री र मन्त्री छ। त्यो दुनियाँलाई थाहा छ, त्यो जगतलाई थाहा छ। 23 गतेको हामी यहाँ मुभमेन्ट हेर्दै गर्दा आज तकमा दायाँपट्टि बालेनको, बायाँपट्टि सुदन गुरुङको फोटो राखेर नेपालमा यो हो रहा है, ऊ हो रहा है, नेपाल जल रहा है भनेर, यो असली ये जेन्जी नेता, जेन्जी लिडर ए भनेर प्रशंसा गरेको थियो। के यो देश सधैँ चाहिँ सिक्किमीकरण बनाउन खोज्या हो? के यो देशलाई भुटानीकरण बनाउन खोज्या हो? हामीले अन्तर्राष्ट्रिय अमेरिकाका र अहिलेका पछिल्ला करेन्ट पोलिटिकल एक्टिभिटिज मैले अध्ययन गरेको छैन, तपाईँले अध्ययन गर्नुभएको छैन। लिबियामा रोज रेभोल्युसनको नाउँमा अमेरिकी सरकार, अमेरिकी विरोधी सरकारलाई त्यहाँ ढालियो। 4 सालमा रोज ओरेन्ज रेभोल्युसन युक्रेनमा हो। अहिले युक्रेन र रसियाको के छ हालत? 2021मा आङसुचीको सरकार श्रीलङ्कामा ढाले, बङ्गलादेशमा ढाले, पाकिस्तानमा ढाले, आज चाहिँ देशभक्त सरकारलाई नेपालमा ढाले। अनि सधैँ चाहिँ अरूको फन्डिङमा open society America, freedom house America, Barbara foundation अमेरिकाबाट पैसा ल्याएर जेन्जी अभियन्ता साथीहरूको खातामा करोड करोड पैसा हालेर अनि सोझा साझा युवाहरूलाई मार्न पाइन्छ? आज प्रहरीका 1200 हतियारहरू बुझाउनु पर्दैन बालेन र यो देशको सरकारले? प्रहरीका कि भागेका कैदीहरू जो चाहिँ अपराधीकरण गरेका छन्, चेलीबेलीलाई जघन्य अपराध गरेर जेल गएका छन्, ती युवाहरूलाई कहाँ ट्रेनिङ दिँदैछन्? बालेनहरूले कहाँ दिँदैछन्? आज विदेशीहरूले नेपालको भिसा रोकिराखेका छ। के हो यो देशलाई आतङ्कवादको मरुभूमि बनाउन खोजेको?
यहाँ त फेरि आरोप त तपाईँहरूलाई पनि छ नि, घुसपेट गर्ने तपाईँहरू पनि हो, राजनीतिक दलका पनि हुन् हो भन्ने त आरोप छ।
घुसपेट गर्ने हामी छैनौँ, आरोप मात्र लागेन।
फेरि जेनजीले आरोप त्यही लगाउँछन्।
अनि जेन्जी को छ र यहाँ? कहाँ छ जेन्जी? एउटा व्यक्ति सुदन जेन्जी हो अहिले? त्यो त देशभरिका लफङ्गाहरू एउटा काठमाडौँमा जम्मा भएर हामीलाई जलाए, देशका सम्पदाहरू जलाए, होइन, नेताहरूका घर जलाए।
कतिपय मिडियामा त सिंहदरबार जलाउने यही एमाले काङ्ग्रेस माओवादीका नेताहरू हुन्, युवाहरू हुन् भन्ने आहा त
यो यिनीहरूको भाष्य हो, त्यो गलत हो। आजभन्दा 2 वर्ष अगाडि सिंहदरबार जलाउनुपर्छ भन्नेको एमालेको नेता कार्यकर्ता हुन्, काङ्ग्रेसका मान्छे हुन्। कसले भने? बालेनजीले भने होइन? बालेनजीलाई देशद्रोहको मुद्दामा जेल हाल्नुपर्छ,
तपाईँहरूको माग त्यही हो।
त्यही हो युवाहरूको माग, त्यही हो। सुदन गुरुङ अहिलेको गृहमन्त्री र बालेनलाई जेल ठोक्नुपर्छ। यो सरकारले नठोके हाम्रो आउने सरकारले ठोक्छ यिनीहरूलाई जेल। किन लोकतन्त्र मान्नु पर्दैन, विधिको शासन मान्नु पर्दैन? समाजलाई खण्डित गर्ने, दादागिरी गर्ने, प्रहरीलाई कब्जा गर्ने, प्रहरीभित्र गएर थ्रेट दिने, योभन्दा के हो?
प्रहरी त त्रासमा छ, अस्ति मात्रै पनि प्रहरीले आफ्नो बिट छोडेर गए होइन।
अनि गए, अनि
अब के हो जेनजी अब भनौँ अथवा तपाईँहरूको मुठभेदको स्थिति आउन लागेको हो कि होइन, युवा सङ्घ र जेनजी भन्नेहरूको मुठभेद हुन खोजेको हो कि, यो चाहिँ के हो प्रश्न पारिदिनु कि तपाईँले खुलाइदिनु कि आज तपाईँहरू लड्नलाई हिँड्नु खोज्नु भएको छ कि देशको समृद्धिको लागि खोज्नु भएको, त्यति चाहिँ खुलाइदिनु आज।
हामी होइन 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 नेकपा एमालेको इतिहास कसै व्यक्ति केन्द्रित लक्षित गरेर भौतिक आक्रमण गर्दैन नेकपा एमाले।
तर तपाईँको अहिलेको भाष्य चाहिँ फेरि के छ भने बालेन लक्षित मात्रै भाष्य छ नि त,
होइन, यहाँ सुन्नुहोस्, होइन बालेन लक्षित होइन, यो देश डुबाउने बालेन होइन। अहिले के भन्नुभएको त? अहिले मजा गर्नुभएको छ? आज उसका मन्त्रीहरू सिंहदरबारभित्र छैन, त्यो भवनको के दोष थियो? त्यहाँ भित्र भ्रष्टाचार भएको थियो भने होइन, जसले भवनको के दोष दियो?
यत्र राष्ट्रिय सम्पत्ति जले
शीतल निवास किन जलाइयो? सर्वोच्च अदालत किन जलाइयो? त्यो देशलाई माया गर्ने असल मान्छेहरूले यसरी उस्काउट गरेर देश जला, यो जला, ऊ जला भन्छ। बालनजी एका रहोस्, इतिहासको पाठ सिक्दै देशको अग्रगामी रूपान्तरणको लागि सच्चिनुहोस्। तपाईँ नेपालको नयाँ जेलेन्स्की हो। जेलेन्स्कीको अभियानमा गएर देशलाई उथलपुथल पार्ने, देशलाई टुक्र्याउने कुरा नेपाली जनताको हितको लागि स्वीकार्य छैन, हाम्रो लागि स्वीकार्य छैन।
भनेपछि अब भनिदिनु, अब यो देशमा सुशासन चाहिँ कहिले आउँछ? जस्तै यो अबको यो सरकारले चुनाव गराउँदाखेरि तपाईँहरू यो सरकारको चुनावमा जाने मुडमा हुनुहुन्छ कि हुन्न तपाईँहरूको एमाले पार्टी?
हामी जान्छौँ चुनावमा, किनभने हामी जनताको बहुदलीय जनवादलाई मान्ने मान्छे हौँ। प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्नुपर्छ, जनताको मत मार्फत देश चलाउनुपर्छ, चोर बाटोबाट होइन, असंवैधानिक बाटोबाट होइन, जनताको हातबाट म्यान्डेट लिएर जनताका भावना बुझेर हामी प्रत्यक्ष सहभागी भएर चुनावमा गएर यस्तै हुन्छ।
अन्तिममा छौँ होइन हामी कुराकानी पनि। तपाईँहरूलाई म एउटा मात्र प्रश्न, यो अहिले जहाँ जाहेरी दिँदै हुनुहुन्छ तपाईँहरूले देशभरबाट जाहेरी दिने कुरा छ युवा अखिलको तर्फ, अखिलको तर्फबाट देशभर जाहेरी दिने, बालेनलाई सुदन गुरुङलाई पक्रिन पर्यो भनेर त्यो गर्दै हुनुहुन्छ।
अखिलले, हामीले होइन, हामी युवा सङ्घको मान्छे दिन्छ दिन्छ, किन देशका
फेरि सुदन गुरुङको टिम भन्छ रमेश लेखक केपी शर्मा ओलीलाई पक्राउ गर्नु पर्यो। यो
सुदनलाई म राम्रोसँग चिन्छु। मैले मेरो टेलिफोन वार्ता पनि भएको थियो फोनमा, धेरै ठुला कुरा नगरौँ। सुदन के हो, के गुहारिरहेछ, हिजो फेवा दोहोरी साँझमा गएर मेरो साथीहरूलाई भेटेर एकचोटि मङ्गलजीलाई सम्झाउनु पर्यो भन्ने मान्छे पात्रका कुरा धेरै नगरौँ।
साँच्ची कुरा, साँचो कुरा बोल्नुभयो तपाईँले।
यो यथार्थ कुरा, साँचो कुरा हो।
फेवा तोरी साँझमा गएर मंगल थापासँग मलाई कुरा गराइदियो भनेर तपाईँको साथीलाई भन्यो सुदन गुरुङले।
गएर सम्झाइदिनु पर्यो भनेर मेरो इन्टरभ्यू हेरेर।
यो सिधा कुरा हो। यो
अब सिधा कुरा हो, स्पष्ट कुरा हो। त्यहीका 8-10 जना उठाउनु पर्यो के कुन आइतबार लाग्छ र भने क्या। हामी त हत्या हिंसामा नजाउँ। उहाँलाई मैले भनेको छु प्रष्ट, पार्टी खोल्नुहोस्, दल दर्ता गर्नुहोस्, आइडियोलोजी के हो त्यो क्लियर पार्नुहोस्, यो हत्या हिंसामा नलाग्नुहोस् मैले भनेर।
एमालेमा आउनुहोस् त भन्नुहुन्छ
किन आउनु त्यस्ता मान्छेहरूलाई एमालेमा? हिजो चाहिँ ठमेलमा डिजे बजाउँदै हिँड्ने, गाँजा खाने मान्छे एमालेमा स्वागत हुन्छ। एमालेमा त पढ लेखे मान्छे हो होइन।
है,
मंगल थापाको योग्यता कति हो भनेर सोध्नु
त्यस्ता व्यक्तिलाई म एमालेमा फेरि स्पेस छैन हो।
छैन।
तर जनताले फेरि त्यो बुझ्दैन नि, एमालेमा त एकदमै खराब प्रवृत्तिका व्यक्तिहरू मात्रै छन् जनताले भन्छन् नि त।
को हो खराब? अब मैले भने अब म खराब छैन। हेर्नुहोस्, म अहिले भाडामा बसेको छु किर्तिपुरमा, श्रीमतीको जागिरीमा म चलिराखेको छु। भाइहरू पुलिस छन्, कहिलेकाहीँ पठाइदिन्छ होइन। यो सपना देखेर राजनीतिमा लागेको युवा हो मेरो भनिरहँदा खराब मान्छे भनेका कोही होलान्, नभएका नहोलान्। खराब मान्छे पनि छन् एमालेमा, राम्रो मात्र मान्छे मात्र छैन। ती खराबहरूलाई नेपाली जनताले त कारवाही गरे त अस्ति होइन, कारवाही गर्छन्। अब हामी के भन्छौँ भने एमालेको दृष्टिकोणबाट, एमालेको विचारबाट मुलुक बन्छ, ढुक्क हुनुहोस्। मुलुकलाई अब यतै यतै यिनीहरूको जिम्मा लाएर हामी राजनीति छोड्दैनौँ, बरु मर्न तयार छौँ होइन।
भनेको तपाईँ भन्दै हुनुहुन्छ श्रीमतीको पैसाले पालिएको छु, राजनीति भविष्य देखेको छु भन्नुहुन्छ। अनि फेरि अहिले तपाईँ जतिका युवा पुस्ता चाहिँ नेतृत्व लिनलाई चाहिँ नखोज्ने, पुरानै पुस्ता जस्तो केपी शर्मा ओली लगायतका नेताहरूलाई नै हाम्रो नेता हो भनेर मान्ने हिँड्नुहुन्छ तपाईँ। अनि तपाईँको राजनीति भविष्य चाहिँ के हुन्छ त फेरि?
यहाँ सुन्नुहोस् न, मेरो राजनीति भविष्य मैले आफैले बनाउने, कसैले बनाइदिने होइन।
तपाईँ जस्ता नेताहरू अरू पनि छन् नि त फेरि।
यहाँ सुन्नुहोस् न, अहिले ओलीको विकल्प छैन क्या। मान्छेलाई भरम छ, ओली गयो भने कायापलट हुने पनि होइन। त अहिले ओली सरकारबाट हट्यो त यहाँ कायापलट भएको छ, देश सिस्टममा हिँडिया छ, देश विधिको शासनमा हिँडिया छ। सुशीला कार्की छ नि त प्रधानमन्त्री, के जनताले शान्तिको वातावरणमा बस्न पाएको छ नि त होइन? लोकतान्त्रिक मूल्य मान्यतामा बाँचिराखेका छ नि त जनता। अहिले आतङ्क छ त जताततै, आतङ्क छैन मुलुकमा, प्रहरीलाई धम्क्याइराखेका छन्। ओली ढाल्ने बित्तिकै के के हुन्छ भने त के हुन्छ? पासपोर्ट रोका भयो नेपाली युवाहरूका, क्यानाडाले गर्यो, कतारले गर्यो, जापानले गर्यो होइन, साउदी अरबले गर्यो, मलेसियाले गर्यो। त्यहाँभन्दा रूपान्तरण के भएको छ?
हामीलाई त आतङ्कवादीको संज्ञा दिइसके देशका राष्ट्रहरूले त,
दिइसक्यो त। अनि ओली ढलिसकेपछि के के हुन्छ? उथल पुथल हुन्छ, रूपान्तरण हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ। बिचरा प्रहरी भाग्छु भन्छन्। मैले त नभाग, म यो तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, प्रहरी साथीहरूलाई नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपालले सहयात्री बनेर तपाईँलाई सहयोग गर्छ। यहाँ जेन्जी फेन्जी कोही छैन। 23 र 24 गतिको आन्दोलनमा एक खालको बाढी आएकै हो, भूकम्प आएकै हो। त्यो भूकम्प र बाढी 81 आएको, हामीलाई जानकारी नदिइकन आएको, त्यो गयो। अब फेन्जी जेन्जी कोही पनि छैन, अब आम नागरिक छन्। राजनीति गर्ने जेन्जीहरूले पार्टी खोल्ने, अथवा तपाईँका अब उहाँका एजेन्डा थिए, हामी त 28 वर्ष तलको मान्छेहरूलाई प्रधानमन्त्री मन्त्री बनाउँछौँ। आज त्यहीँ हजुरआमा, त्यहीँ हजुर अङ्कल मन्त्री प्रधानमन्त्री छन्। अब मैले के भन्नु छ उहाँहरूलाई सोध्नु नि त। जेन्जीको आन्दोलनमा 15 देखि 18 वर्षका एउटा निश्चित समूहका मान्छेहरूलाई आन्दोलन गरे, त्यहीको लिडरसिप किन लिएन, प्राइम मिनिस्टर किन बनेन होइन? Why they are not making के अरे बिकमिङ प्राइम मिनिस्टर मिनिस्टर? उहाँलाई सोध्नुहोस् न। हामी त एमालेको दृष्टिबाट ओलीको नेतृत्वमा फेरि यो देश बनाउने हो, यो देशको विकास गर्ने हो, आमूल रूपान्तरण गर्ने हो, त्यही एजेन्डा बोकेर हामी हिँड्छौँ।
त्यही एजेन्डा बोकेर हिँड्नु हुन्छ। समय लामै भइसक्यो, कुराकानी लामो भइसक्यो, अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ हेरेर बस्नु दर्शकहरूलाई?
अब के भन्छु भने देश बन्छ, देश अहिले बिग्रिएको चाहिँ छैन, तर आतङ्क छ, यसलाई निराकरण गर्नुपर्छ। यो मैले मात्र बनाएर हुँदैन, सबै 3 करोड नेपाली जनताले राम्रो राजनीतिक दल खोल्नुहोस् हाम्रा विरुद्धमा। यदि हामी खराब छौँ भने चुनाव मार्फत हामीलाई झापड हान्नुहोस्, तर हतियार उठाउने, धम्की दिने होइन, काट्छु मार्छु भन्ने शब्द आजदेखि मैले नेपाली मिडियामा र नेपाली समाजमा सुन्नु नपरोस्, नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपालले अखिलले यस्ता किसिमका गतिविधिमा विश्वास गर्दैनौँ। हामी लोकतन्त्रमा, विधिको शासनमा विश्वास गर्छौँ। चुनाव मार्फत हामीलाई लखेड्नुहोस्, भौतिक संरचना हार हामी स्वीकार्छौँ, बस्छौँ।
हार हामी स्वीकार्छौँ। हस् समय दिनु, ध्यान धेरै धन्यवाद।
Thank you so much.